स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वीकृत बिदा नलिई लगातार 60 दिनभन्दा बढी समयदेखि आफ्नो कार्यालयमा अनुपस्थित रहेका 23 जना स्वास्थ्य सेवाका कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै नेपाल स्वास्थ्य सेवा ऐन बमोजिम बिदा स्वीकृत नगराई अनुपस्थित रहेका कर्मचारीलाई सेवाबाट किन नहटाउने भनी प्रश्न समेत गरेको छ। सूचनामा उल्लेख भएअनुसार चित्तबुझ्दो जवाफ नआएमा सोही ऐन बमोजिम भविष्यमा स्वास्थ्य सेवाको निमित्त आयोग नठहरिने गरी सेवाबाट हटाउने विभागीय सजाय हुन सक्ने पनि चेतावनी दिएको छ। उक्त कारबाही प्रक्रियाको दायरामा पर्नेहरूमा वीर अस्पताल, राष्ट्रिय क्षयरोग निवारण केन्द्र भक्तपुर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, कान्ति बाल अस्पताल महाराजगञ्ज र आयुर्वेद चिकित्सालय नरदेवीमा कार्यरत कर्मचारीहरू रहेका छन्। मन्त्रालयले सम्बन्धित कर्मचारीलाई सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आफ्नो आधिकारिक सफाई पेश गर्न पनि निर्देशन दिएको छ। यो अवधिभित्र सफाई पेश नगरे कानून बमोजिम कारबाही अघि बढाइने जनाइएको छ।